10:42मा।
9:50सम्म समथिङ हामी त्यहीँ थियौँ यार
ए यस्तो
ओ
वडा अध्यक्ष हामीहरू।
हेरौँ।
मा कसम यार, पिच रोडमै छ त यार यो त।
पिच रोडमै हो, पिच रोडमै।
त्यहाँ त यार खुल्ला छ, मान्छे बस्छन् यार दिनरात।
दाइ बिहान जाँदाखेरि विचार गर्नु है दाइ तपाईँ, अरू त त्यस्तै हो, तपाईँ चाहिँ विचार गर्नु खाइदला भए गरेर।
हेर कस्तो आउँछ नि बेचारा।
हेलो गाइज, गुड मर्निङ, मेरो एनदर ब्लग्समा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ एकदमै पानी परिरहेको छ। हिजोसम्म मौसम चिल थियो, दसैँको भाइब आउने मौसम थियो भने आजबाट बर्खा लागेको जस्तो भएको छ। फेरि यस्तो पानी पर्दैछ दसैँको बेला पनि यार, लास्टै पानी पर्दैछ यार गाइज, यस्तो पानी परेको छ। यसपालिको दसैँ हिले दसैँ हुन्छ जस्तो लागेको छ। यस्तो छ मौसम। यसपालिको दसैँ चाहिँ हिले दसैँ होला जस्तो लागेको छ, किनभने बुधबार बिहिबारसम्म पानी पर्छ र दसैँसम्म पनि पानी परिराख्ने सम्भावना छ भनेर मौसमविदहरूले भनिरहेको छ, जानकारी दिएको छ। हेरौँ के हुन्छ। हिजोसम्म मौसम चिल थियो, क्या रमाइलो थियो। अब आज यस्तो पानी परेर बर्बाद भयो, यो मौसम पनि यस्तो छ। आजको ब्लग हेर्नु, यहाँ टक्क खनखान गरेर यहाँनिर मजाले साग रोपौँला भनेको यस्तो छ हालत। बादल लागिरहेको छ, पानी अझै पनि पर्ने सम्भावना धेरै नै छ, प्रबल छ। बाढी चाहिँ आउँदैन होला जो। गाइज अहिले चाहिँ म खाना खाँदैछु। खानाको लागि अब यो अन्डा बनाउँदैछु। यो काँक्रा पनि काटिङ भइसक्यो। यो अन्डा रहेको छ, अन्डाको खाना पऱ्यो। यो तरकारी अचार खाना खानेछौँ। आजको खाना चाहिँ यही रहेको छ, आज खाने हो। आजको मौसम एकदमै रोचक छ, बादल लागेको छ, पानी परिरहने अवस्थामै रहेको छ। हेर्नुहोस् त, मस्त बादल लागेको मौसम। हिले दसैँ हिले दसैँ हिले दसैँ हिले दसैँ हिले दसैँ हिले दसैँ हिले दसैँ।
छवटा राखिदिउँ, छवटा राखिदिउँ।
कसरी दिपक यो?
त्यो त्यही 250।
के छ अरू? बस आऊ यार, गफसफ गरौँ। काली मरिच घर घरमा मसला, हाम्रो दिपक सरको उद्योगी हाम्रा साथी दोस्त। मैले त फेरि दिपकको बाहेक अरू कसैको बेच्दिनँ नि, थाहा कि थाहा तिमीलाई?
सपोर्ट गर्नु पऱ्यो।
सबै तिम्रो होइन? 250 रुपियाँ एक पत्ताको,
पेन्सिल पनि राम्रो छ हेरौँ।
राम्रो छ यार।
1000।
के के छ प्रोडक्टहरू यहाँ? गरम मसला,
हाम्रोमा सुकुमेल, काली मरिच, गरम मसला, खाने सोडा, बदाम, किसमिस, काजु, खिर मसला, टिमुर, जिराको दाना, ज्वानो, भान्सामा चाहिने सबै छ। पाउडर मसला सबै छ।
Bir spicy and foods production.
के तिमी बस गफ गरौँ भनिरहेको गाडीमा त्यहाँ कति बजेर कति मिनट आउँछ, समय पनि आउला त।
तारोमाकी गुरु मोटरसाइकलमा हो।
खै भिडियो देखाउनु न ब्यागको।
11 बजे 10:42मा।
10:42 9:50सम्म समथिङ हामी त्यही थियौँ यार
ए यस्तो
ओ
वडा अध्यक्ष हामीहरू।
हेरौँ।
मा कसम यार, पिच रोडमै छ त यार यो त।
पिच रोडमै हो, पिच रोडमै।
त्यहाँ त यार खुल्ला छ, मान्छे बस्छन् यार दिनरात।
दाइ बिहान जाँदाखेरि विचार गर्नु है दाइ तपाईँ, अरू त त्यस्तै हो, तपाईँ चाहिँ विचार गर्नु खाइदला भए गरेर।
हेर कस्तो आउँछ नि बेचारा। यहाँ भयो, अर्को यहाँ छ फेरि, यो भएन, अर्को यहाँ छ हेर,
प्रत्यक्ष देखे यार यसले त यार।
अर्को यहाँ छ है, कहाँनिर थियो, कुन भिडियो छ?
अरे मैले स्टोरीमा हेरेको थिएँ क्या दुइटा, यी एउटा छेउनिर उभिएको छ क्या, यो दुई तिनवटा नि यहाँ छ कि यही।
यो यहाँ छ यो यताबाट आयो, एउटा यहाँ छ आउँछ। यो यहाँनिर एउटा त्यसले उताबाट हेरिरहेको थियो, बाटो क्रसिङ गर्न पाएन, यो यतापट्टि शिवघरबाट ठ्याक्कै टाढो।
बाघै हो त दाइ यार, चितुवा होइन बाघ हो।
चितुवा भने बाघै हो कि?
बाघ हो के?
चितुवा भने बाघै हो कि?
फटियामा होइन, उभियामा।
जहाँ त नि अब फटिया उभिया सबै यहीँ पनि
यहीँ पनि भनौँ, गगाउँ वडा नम्बर 4।
अर्कोले माथिबाट यस्तो हेरेको कि, योले डाँडाबाट फेरि पाप अर्को
कारमा हुनाले।
कारमा हुनाले बच्या, कारमा भएर।
एकछिन अगाडि हामीहरू यहाँ वडा अध्यक्ष हामीहरू चाहिँ अजिङ्गर छोड्न गयो यार त्यहाँनिर यहाँ। एकैछिन अगाडि।
म बिहानै दुध लिन जान्छु, अब ढिलो जाने हो। बिचकैबाट त्यहाँनिरबाट यता आउँछ त्यो उसको।
बाघ आएछ बाघ, फटियातिर बोर्डरतिर साइडमा।
एउटा त यार एउटा।
म चाहिँ अहिले सरोज नेउपाने दाईको दोकानमा जाँदैछु। सरोज दाईलाई 3-4 चोटि फोन गरेँ, त्यो फोनै उठाउनु भएन। धानको बाला झुली झुली। हो मेरो दाई, के हो तपाईँ यार फोन पनि नउठाउने यार दाई यार, यस्तो पाराले हुन्छ यार। यही हो सरोज दाई भन्ने मान्छे। यता हेर्नु दाई, यिनी हुन् सरोज नेउपाने दाई, हाम्रो नेउपाने होटेलका एकदम खुनखार साउजी। के छ दाई अरू हालखबर?
ठिक छ मेरो भाइ।
कहाँ यतातिर त बाघ आएर भन्ने सुनेको थियो त दाइ यार।
बाघ त आएको, अब त्यो जोडा बाघ आएर चाहिँ अब त्यो मान्छेलाई खान्न होला सायद, एक्लै भए खान्थ्यो होला। अब बच्चा भए त कहाँ
बच्चा बच्ची पनि छ अरे होइन? सान बान सब लिएर आएर त बाघले।
खै त्यही भन्ने सुनेको थिएँ को रे?
त्यही भन्दै थियो त यार।
अरू के छ मेरो भाइ?
आउँदा आउँदै 7 बज्यो साथीहरू। अहिले चाहिँ म पसलमा आएको छु। लगभग 7 बजिसकेछ। अलिअलि असुली भयो, होटेलवालाहरूसँग भेटियो, सामानहरू लिन आउनुहोस् छ पनि भनियो। रात पर्यो, रात पर्यो। अनि रात परेपछि बन्द हुन्न?
ग्यास ल्याउनु पर्ने।
कसको ग्यास सिद्धियो? मैले नि ग्यास बेच्दैछु त अब, टेन्सन नलिनु।
घरले नि त अनि।
के को याद आउँथ्यो र तँलाई?
त्यो भ्लग नबना त, अस्ति बनाएर है यहाँ बसेको।
किन त के मेरो ब्लगमा आउन हुन्न र? बर्थडेमा केक काटी काटी नबोलाएका निष्ठुरीहरू, तिमीहरूलाई रोग पख।
मनाउनै मन लाग्छ। त्यसले हामीले त खाना साना खाइपछि बल्ल केक लिएर गएको, यो गएर कस्तो गऱ्यो कि तेरो साथीहरू सबैलाई ज्वरो आएको थियो, त्यही भएर नकाटेको नानी यसपालि भनिदिएको।
कसम हो। अनि साथीलाई ज्वरो आएर अनि के के नकाट्ने हो र?
यो के भ्लग बनाउँछस् के त? उता टाढा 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 गरेर बनाउन लाजै मर्दो।
के को गुरु अरे त बिन्दिदी?
भोलि पर्सि आइज, क्लास लिन्छु म टक्क सबै।
के को गुरु अरे?
कस्तो मिलाउने यति वरिपरि बनाउँछ। अस्ति धेरै टाढा बनाएको भनेको एरिकालाई लिएर अत्तरे गएर चाहिँ आजकल यसको फ्याट्टा फ्याट्टा आउँछ। यसले के के गर्दै गर्दै भए मोबाइलमा माथि आउँछ।
आज आएन?
आज आएको थियो दसैँको कुनै के दसैँ त्यो पुरानो पुरानो आइरहेको होला कि मेरोमा।
कस्तो पुरानो नयाँ हो, दसैँमा सफा गर्दा के भेटियो
ए त्यो हेरे होइन, टक्क आउँछ, हेडलाइनै आउँछ यसको आजकल भाइ।
हेरे होइन अरे।
अस्ति त्यही अत्तरे
सब्सक्राइब गरेपछि आउँछ कि अब मेरो त पुरा खतरा नोटिफिकेसन पनि आउनु।
म गर्दै थियो कि पहिला त मलाई कसैको नि आउँथेन, हेरेर पनि लाइक पनि हुन्थेन, अन्त लाइक गरेपछि ठ्याक्कै आउँछ। हिजो बेलुका भिनाजुले यो पनि लाइभमा बस्दो रहेछ अरे, टिकटक हो कि केमा देखिए थिएँ।
टिकटकमा होइन, इन्स्टा युट्युबमा हो, युट्युब लाइभमा हो। बेलुका कहाँ बसेको दिउँसोको हो त्यो भिडियो।
दिउँसोको त्यो आएको बेलुका हेर्नु।
पहिला रेकर्डिङ भएको भिडियोहरू सबै हेरे हाल्नु, खोलखाल सब गर्दै। कहाँ जाने कहाँ बन्द गर्ने, मेरो त रुलै हो त। आज 10 बजे हो आजकल, व्यापार होस् नहोस् 10 बजे हो बन्द गर्ने सिधा। अरे भन्छ भनिदेऊ त, 4 बजे उठ्छ कति बजे उठ्छ? अरे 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 भन्छ।
हो सही भन्यो।
अस्ति त त्यो दिउँसो त कोही।
छिमेकी दाई हाम्रो निरज दाई चिन्नुहुन्छ कि हुन्न गाइज? यो ए निसु यता हेर। यो निसु पन्त
पानी चोरेर लग्यो भन्ला।
पानी चोरेर लग्यो। अरे गोप्न लाग्यो क्या दाई यार, यो त यार मजाक मजाक।
चोर बनाउँछु बाबुले त आइजा। त्यसले भोलि फेरि टिभी चलाउने।
बाघलाई लगेर खुवाइदिन्छु बच्चा बच्ची सहित आएर अनि थाहा हुन्छ फेरि। गर्दै खान्छ होला मासु उडाइ गर्दै।
त्यो यार त्यो पाटे बाघ त होइन त्यो।
पहिला साइलाहरू
ठुलो बाघ हाम्रै प्यारी भाउजू
साइली
के बनाउँदै भाउजू त्यो?
दिल्लीबाट आएको मौसमी भन्नु न।
दिल्लीबाट आएको अरे, खै दिल्लीबाट आएको कि पहाडबाट आएको हो?
कुन लिएर आएको दिल्लीबाट?
अनि दिल्ली
यो हुम्ला जुम्ला
होइन, दिल्लीबाट हो कि त दिल्ली पहाडको।
यसले लिएर आएको? त्यो पक्कै पनि यो उहाँ पुरनपुर भन्दा यता त्यो के अरे शेरपुर भन्ने नि, शेरपुर
देशी मौसमी हो यो। होइन, देशी मौसमी।
होइन, दिल्ली गएर आयो।
त्यहीँबाट लिएर आयो शेरपुरबाट।
दिल्लीको पहाड, दिल्लीको पहाड, दिल्लीमा पनि पहाड हुन्छ।
कस्तो मग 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 बास्ना आएको त्यहाँ उसको। अब त्यसमा होइन, त्यो बोरामा हो।
ए एकचोटि शेरपुर गएको, आमा त्यो माथि के नर्ग जस्तो भनेको छ्या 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 माथि पुरा त्यो चिल उडेर
खाइदिउँ अन्त छैन त्यहाँ बेच्नै दिन्न।
के
ए घरको त्यो नालाबाट, घरको नालाबाट ऊ आउने भयो क्या त्यो ऊहरू रगतहरू।
मिठो छ यो जुस खाने हो नि। अनि मौसमी भोलि एउटा दिउँला। भिटामिन ल्याएर दिएको छु, अझ कराउँछ।
कस्तो एउटा अरे हेर न, दाइको खुट्टा भाँचेर बस्छ। ए दुई तिनजना
के भयो बुढी?
दाइलाई दिउँला नि त।
पानी पानी खाऊ।
दाइलाई दिउँ। तिम्रै बुढाले गाली गरे त।
मैले गाली गरेन।
भोलि खाइस् भ्लग बनाउनु लाग्यो, हाँसेर खाइस् भन्ने होला मन
मौसमी खान लाग्यो बुढी सर्केर।
मैले त्यो होइन, यो ल्याएको यो अन्त हो कि दुइटा लिएर जान्छु भनिदिनु हालेको।
मौसमी खान लाग्यो, बुढीको घाँटी सर्कियो।
अनि त्यही भएर हो कि आफू चाहन्न भनेर
कस्तो दामी मौसमी लिएर आएको यार यसले,
एक कट्टा भनेको थियो। अब
अघि त एक कट्टा भन्दै थियो त। अनि
त्यति सानो झोलाको यति छ, अनि त्यही भएर कसम ल हेर एक कट्टा छ।
एक कट्टा लिएर आएको अरे बाँदनी जस्तो। सबले दामी छ भनेको यसलाई लोभ लाग्यो क्या। अब
एक पिस त खायो नि त उसले पनि, मिठो लाग्यो नि त उसलाई नि।
त एक कट्टा छ भने ल तैँले जति माग्छस् दिन्छु ल म।
100% हो, तँलाई लोभै लाग्यो। यो यस्तो लास्ट लोभिनी यो हामी यस्तो
यस्तो लोभी छ भन्दा लोभी
अहिले मैले मिलाउला भनेर ल्याइदिएको दुइटा हो, एउटा म चाख्छु दुइटा मिलाउला भनेर ल्याइदिएको, यहाँ एक कुन्टल
लोभिनी कान्छी बहिनीको।
खै त अनि तिनवटा,
दिएँ, दुइटा ल्याएको थिएँ।
दुईटा मिलाउनु
एउटा म चाख्छु, दुईवटा मिलानलाई दिन्छु अरे। खै त
होइन, त्यही पनि मैले खाएन, सटर खोलाउँ कि नखोलाउँ भने एउटा लौ मिलाउँ ल एउटा भनेको।
अघिसम्म एक कट्टा छ भन्ने आफै
म अहिले फोटो खिचेर हालिदिन्छु रोक,
बिचरा दाई बिचरा खुट्टा भाँचेर बस्छन्, भिटामिन सीको कमी हुन्छ।
दाइलाई चाहिँ बरु यो भिटामिन भन्दा यहाँबाट एउटै भिटामिन किनेर लैदिएर के भन्छन् मेरो बहिनी,
म अहिले पठाइदिन्छु रोक सानो सानो।
एउटा भिटामिन लिएको छ, अनि त्यही खुट्टा बोकेर फेरि लखाट्दै आउँछन्।
मेरो बहिनी। आया।
यस्तो नबोल न, यो हाल्ने हो।
भन्छन् कि म्याच के को लागि यहाँ च्याप्सी झन् कहिले रक्सी
हो भाइ, दिँदा सोध्न पनि लाग्दैन मलाई त्यही
अनि खुट्टा भाँचेर बसेको बेला अनि रक्सी लगाएर दिएपछि कसले चाहिँ भन्दैन त, सब कहिले नलगिदिनेलाई। मेरो नातिनी आयो मौसमी चाख्नलाई भन न। अब
मेरो नातिनी आयो मौसमी चाख्नलाई।
बनाएको।
हेलो पापा,
बाबा अघि उता बाटोबाट बाबा भनेको नदेखेर अनि पछि
छोरी
ए ल्याउनु यो धन्लाले ल्याइ ल्याइसकेको थियो, अर्को यहाँले ल्याउनलाई
बाबा ऊ बाबा
यता यता
जा भन्दैन सानी।
मेरो बुहारीलाई नि एक पिस लगिदिनु पऱ्यो, दादालाई नि एक पिस लगाइदिनु
कसलाई हुन्छ नि जा भनेर
ऊ फाल्यो
पऱ्यो। मोबाइल देखायो, उसले आफ्नो हातको देखायो अनि फाल्यो। तिमीलाई कसले देखाउ भने त्यो? उसलाई बाजेकै चाहियो।
भोलि ल्याइदिउँला दुईटा डल्ला, एउटा डल्ला।
यसलाई लो। Tata, bye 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 bye. ल जाऊ राम्ररी, गुड नाइट सबैलाई, सबैलाई good night, good night, bye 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 bye. फेरि आयो मेरो नातिनी, आऊ।
टोकी टोकी कस्तो बनायो।
पसल बन्द गर्दै अब पसल बन्द गर्छु। हाम्रो बेलुकाको खाना यही हो, ट्याक्क बुढा यहाँ फेरि एउटा मेकअप गरेर बेलुकाको खानपिन यही छ हाम्रो, यस्तै हो, त्यही हो, त्यही भएर घट्छौँ हामी। किन दुब्लायो भन्छ नि मान्छेहरूले, यही हो कारण। सम्पूर्ण साथीहरू, म आजको ब्लग्स म यहीँ इन्डिङ गर्दछु। व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, स्वस्थ रहनुहोस् भन्दै आजको ब्लग यहीँ सकिन्छ। धन्यवाद। किप वाचिङ, सब्सक्राइब गर्नुहोला,